प्रथम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। पहिला म यस संसारको सृष्टिका बारेमा बताउँछु। परब्रह्मकी मायामयी शक्ति स्वरूपिणी महाप्रकृति देवीका विशाल गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू उत्पन्न हुने र विलीन हुने गर्दछन्। तीमध्ये एउटा ब्रह्माण्ड अन्तर्गतको सौर्य परिवारको पृथ्वीमा हाम्रो जन्म र मरण पनि हुने गर्दछ। यस्तो ब्रह्माण्डका बारेमा मानिसहरूका मनमा अनेक प्रश्न उब्जिन्छन्। यसको निर्माण कहिले भएको, यसको स्वरूप कस्तो छ, यो कति ठुलो छ, यहाँ के कस्ता चिज उपलब्ध छन्, अब यो कति समयसम्म रहला र यसको अन्त्य कसरी होला भन्ने प्रश्नहरूको उत्तर दिन नसकेमा श्रोताहरूलाई पनि भारी सन्तोष हुन जानेछ। यस्ता गहन जिज्ञासाको समाधान अड्कलबाजीका भरमा गर्नु भने उपयुक्त होइन। फेरि यसबारे साधारण मानिसका बुद्धिबाट अवगत गर्न सम्भव पनि छैन। त्यसैले ब्रह्माण्डसँग सम्बन्धित यस्ता गहन कुराहरू अवगत गर्नका लागि हाम्रा सर्वज्ञानी योगीहरूले बनाएका शास्त्रको सहयोग लिनु असल हो। ब्रह्माण्डका बारेमा जान्नका लागि वेद, पुराण, दर्शन, धर्मशास्त्र आदिको अध्ययन गर्नु आवश्यक छ। यस्ता शास्त्रहरूमा वर्णन भए अनुसार परापूर्व कालमा परब्रह्म परमात्माको इच्छा अनुसार सृष्टिको प्रारम्भ भएको हो। परब्रह्म परमात्माको इच्छाले प्रेरित भएर समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनीहरूका शक्ति स्वरूप त्रिगुणले युक्त माया अर्थात् प्रकृति उत्पन्न भइन्। ती मायालाई जित्न र वा वशमा पार्न अत्यन्त कठिन छ। उनी मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्यसभन्दा पनि पर शान्ति पद र त्यसभन्दा पनि पर शान्त्यातीत शान्तिले पनि नभेटाउने पद छ। त्यहाँदेखि पर विद्या पद आउँछ भने त्यसभन्दा पनि पर निवृत्ति आउँछ। निवृत्ति भनेको मोक्ष हो। यसबारे मैले संक्षेपमा बताएँ। सृष्टिक्रमका बारेमा विस्तृत रूपमा बुझ्न र बुझाउन पनि निकै कठिन छ। जुन प्रक्रियाबाट सृष्टि हुन्छ त्यसको उल्टो प्रक्रियाबाट संहार हुन्छ। यी पदहरूको वर्णन सृष्टिदेखि पछिल्लालाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु जुन अव्यक्तले गर्दा जगतमा पाँच कला व्याप्त छ त्यसको अधिष्ठाता आत्मा छ। त्यसमा अव्यक्त प्रकृति र जीव शरीरमा रहने आत्माको कर्तृत्व छैन। अर्थात् यी दुईले तिनीलाई बताउँदैनन्। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कारण नभए कार्य हुँदैन भन्दछन्। हे मुनि, यस उसले कार्य भएपछि कारण पनि हुन्छ।
ज्ञानेश्वर चाहिन्छ।
जतै कपडा भएपछि त्यसको धागो पनि अवश्य हुन्छ।
के भयो?
यसै गरी यस जगतको पनि कारण छ। तिनै कारण हुन् ईश्वर। ती अनादि पुरुष अर्थात् कसैबाट नजन्मिने र सर्वशक्तिमान छन्। तर अल्पज्ञहरू त यस तथ्यलाई स्वीकार गर्दैनन्। सृष्टिको प्रारम्भदेखि संहारको समयसम्म ब्रह्माको 100 वर्षको अवधि हुन्छ।
त्यो मोबाइल झऱ्यो,
त्यही अव्यक्त जन्म ब्रह्माको आयु। ब्रह्माको आयुको पहिलो आधा भागलाई पूर्वार्ध र दोस्रो आधा भागलाई परार्ध भनिन्छ। यी दुवै भाग बितेपछि ब्रह्माको आयु समाप्त हुन्छ, जसमा 71 पटक 14 मनुहरूको उपभोग गर्दछन्। अव्यक्त आत्माको कार्यलाई साथमा लिई आत्मामा माकुराले जालो गुटमुट्याएर दिए जस्तो गरी मिल्दछ। विकारले युक्तको आत्मामा एक डल्लो भएर रहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म अर्थात् स्वभावले रहन्छन्।
त्यो मोबाइल फालिदिन्छ त्यसले।
सत्व, रज र तम नामका गुणहरू स्वरूप र परिणाममा घटी बढी नभई समान रूपले रहन्छन्। गुणको समानताका कारणले तिनीहरू अलग हुन सक्दैनन्। तिनीहरू वायुबाट नलागेको तलाउको जल जस्तै निश्चल छन्। फरक फरक रूपमा तिनीहरूलाई अवगत गर्न सकिँदैन। तब जगतको नजानिने बखतमा उनी महेश्वरीलाई रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका सात अंशमा प्रवेश गरी प्राणीको उत्पन्न गर्ने इच्छा जागृत हुन्छ। त्यसपछि उनीहरूको आज्ञाले यो अव्यक्तदेखि सबै सृष्टि हुन्छ। जुन परमात्माका मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र स्थिति र भयानक संहार हुन्छ। यस्ता परमात्मालाई त्यो मार्गबारे जान्नेहरू पति मार्गका स्वामी भन्दछन्। उनै यस्ता प्राणीहरूमा रहने विलक्षण अनौठा परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, पहिले ईश्वरका आज्ञाले अधिष्ठित चल्ने अव्यक्तबाट अर्थात् बुद्धिदेखि एक अहङ्कार, एकादश इन्द्रिय, पञ्च तन्मात्रा र पञ्चमहाभूत विशेषसम्म उत्पत्ति हुन्छ। क्रमैले विशेषसम्मका विकारबाट रुद्र, विष्णु र ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति प्रादुर्भाव भयो। त्यसबाट अणिमा, गरिमा, लघिमा आदि अष्टसिद्धि पैदा भए।
उत्पत्ति, पालन र संहारका कार्य क्रमशः ब्रह्मा, विष्णु र महेश्वरबाट हुन थाले। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे उत्पन्न भई आपसमा मिली शक्ति धारण गरी परस्परको शक्तिलाई बढाउँदछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु र कहीँ रुद्रको स्तुति हुन्छ। यस उसले यहाँ उहाँहरूको सामर्थ्य धेरै थोरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर, यो बढ्ता, यो कम भन्नेहरू अज्ञानी हुन्। तिनी राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मा काल रूपमा, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तिन गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिलाई उत्पन्न गराउने हुन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबैभन्दा पर छन्, तिनै सम्पूर्णका आधार सर्वात्मा वा सबैमा रहेका हुन्छन्। त्यसैले महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र र शिव रूप हुन पहिले नैदेखि बुद्धि अर्थात् तत्त्व महामहत्त्व उत्पन्न भयो। र तामसी गरी तीन प्रकारका अहङ्कार उत्पन्न भए। तामस अहङ्कारबाट तन्मात्रा महाभूतका साना भाग र पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु एवं आकाश उत्पन्न भए। सात्विक अहङ्कारबाट एकादश इन्द्रिय उत्पन्न भए, जसमा 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय गरी जम्मा 10 भए। 11औं श्रेष्ठ इन्द्रिय मन हो। तामस अहङ्कारबाट उत्पन्न भएको जो शब्द तन्मात्रा हो, त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध र गन्धदेखि पृथ्वी उत्पन्न भयो। यी पञ्चमहाभूतदेखि चराचर अर्थात् चल्ने र नचल्ने दुई किसिमका जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति भयो। जुन ब्रह्माको कार्य र कार्य कारण सिद्ध भयो, तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीरी अर्थात् शरीरधारी भयो। यसलाई पुरुष भन्दछन्। वही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्मबाट धर्म, ज्ञान, वैराग्य र ऐश्वर्यताका साथै अधर्म, ज्ञान, अवैराग्य र अनैश्वर्य गुण उत्पन्न भएको बुद्धि उत्पन्न भयो। जो जसका मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। अव्यक्तले तीन गुणलाई कायम राखेको छ। जो गुण र उसको अपेक्षा गर्दछ त्यो उसको स्वभावलाई पनि अपेक्षा गर्दछ। आत्माका सत्व, रज र तम गरी तीन स्वभाव छन्। ती तीनबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र र पालनमा यो पुरुष त्यो पुरुष हुन्छ जो सहस्र शिर भनिन्छ। त्यसकारण तीन अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्व र रजोगुण, कालत्वमा रज र तमोगुण तथा विष्णुत्वमा केवल सत्य गुण रहन्छ। गुण वृद्धि तीन प्रकारका छन्। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार, पुरुषत्वमा व्यापार रहित केवल दर्शनले पालना कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लानाले ती परमेश्वरलाई त्रिगुण भनिन्छ। त्यसै गरी चार प्रकारले भाग लानाले उनलाई चतुर्व्यूह पनि भनिन्छ। आदि हुनाले यिनलाई पुरुष पनि भनिन्छ भने अजन्म अर्थात् नजन्मने हुनाले अज पनि भनिन्छ। सुवर्णको मेरु पर्वत ती परमात्माको गर्भाशय हो। गर्भको जल समुद्र र पर्वत जरायु हुन्। यस अन्डमा ती सबै लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्र, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर रहन्छ। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत छ। आकाशले वायु व्याप्त अर्थात् ढाकिएको छ। आकाश पञ्चमहाभूतले वेष्टित भएको घेरिएको छ। भूतादि महतले व्याप्त छ भने महत प्रकृतिले व्याप्त छ। यो ब्रह्माण्ड प्रकृतिका सात आवरणले व्याप्त छ। यस उसले प्रकृति समेत आठ सापेक्ष छन्। परस्पर उत्पन्न नभइकन भइकन जगतलाई धारण गर्दछन्। आधारमा आधारी र विकारमा विकारी कछुवाका शरीर जस्तै फैलिने र खुम्चिने गर्दछन्। यहाँ व्यक्त वा प्रकट सबै जगत यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्ता प्रलयकालका गुणको उल्टो क्रम हुन्छ। गुणको सामावस्थालाई लय अर्थात् प्रलय र विषम अवस्थालाई सृष्टि भन्दछन्। त्यहाँ ब्रह्मबाट ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यसलाई ब्रह्मक्षेत्र भनिन्छ। यसरी त्यताकरण मण्डलले व्याप्त हुनाले प्रधान तल बीच र माथि गरी तीन ठाउँमा व्यवस्थित छ। ती तिनै ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछ। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो, जुन हजारौँ वर्षसम्म जलमा रहेको थियो। यस अण्डमा चितशक्तिका साथ वासुदेव प्रवेश गर्नाले त्यो सुवर्णमय अण्ड जलबाट उठ्यो। त्यसलाई नारायण भनिन्छ। सोही अण्डबाट ब्रह्माजी प्रकट भएकाले उनीहरूलाई हिरण्यगर्भ भनिन्छ। सम्पूर्ण जगतको सृष्टि गर्ने जीवको आवरण शक्ति अर्थात् आत्माको वास्तविक रूपलाई ढाकिदिने शक्तिका बारेमा यहाँ वर्णन गरियो। त्यसै गरी विशेष शक्ति अर्थात् आत्माको वास्तविक रूपलाई परिवर्तित गराउने शक्तिका बारेमा पनि यहाँ वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक अतिशय प्रलय हुन्छ। त्यो सबै चेष्टा अप्रमेय जान्न नसकिने कारण परमेश्वरको लीला मात्र हो। तत्त्व अर्थात् बुद्धिदेखि प्रकृति उत्पन्न भएको छ। आदि मध्य र अन्त्य बलवान शुक्ल रक्त र कृष्ण वर्णको त्यो प्रकृति पुरुषले युक्त छ। रजको बुद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिको आदिकालमा आठ विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछ। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव प्रकृति काल र ऐश्वर्य हो, जुन महेश्वरको केवल सङ्कल्पले उत्पन्न हुन्छ। हे मुनीश्वर, बितेका आयुको जो काल वर्णन गरियो त्यो अपरार्ध भनिन्छ। फेरि ब्रह्माको त्यति नै चर्को समय छ। उसको अन्त्यमा समारोह हुन्छ। आदि जन्म ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि र अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्नको प्रयोजन पो के छ र यस उसले पृथक पृथक गरी भन्दिन। अनेक समयमा कोट्यौँ कल्प छन्, तीमध्ये श्रेष्ठ पद्मकल्प अर्थात् कमलबाट उत्पन्न भएको कल्प छ। यसका बारेमा म अब दोस्रो अध्यायमा वर्णन गर्नेछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार समाधि श्री स्वस्थानी परमेश्वर व्रते कथायां सृष्टि वर्णन क्रम नाम।